फेरि म घरबाट निस्किन लाग्ला। चाहिँ हाम्रो खतरा हो क्या, के भन्छ हल, सिनेमा हल हो। यो चाहिँ मैले देखाएको देखा गर्छु क्या, म पनि हेरेको हेरेकै गर्छु नि त गाइज। म आज टोटल गिम्बल युज गर्नेवाला छु गाउँमा। त्यपछि कहीँ होइन, त्यस्तो टाढो साढो गाउँतिर जानु भएको हो होइन गाइज। अनि म चाहिँ भिडियो बनाउन कोसिस गर्छु है आज गिम्बलबाट। ल कस्तो हुन्छ, म गिम्बलबाट गरेको छैन भिडियो अहिलेसम्म। अहिले चाहिँ 1:40 गएछ, हेर्दै गर्नुहोस्। Keep watching, keep watching. सुरुमा चाहिँ म अब गिम्बल यहाँ सेट गरिहाल्छु है। लामा ढोका लगाइदिन्छु यार, फेरि खालि ढोका यहाँ सेट लगाइदिइहाल्छु क्या भित्र मान्छे भएको बेलामा। यो चाहिँ माङ्सेबुङको शैक्षिक क्यालेन्डर होइन, यसरी निकालेको छ। यहाँ सबै यहाँ यति दिन लाग्ने बिदा यस्तो सबै लेखेर सबै पालिकाकै अहिले यस्तै छ। अनि यो चाहिँ छास्सै देखाइदिएँ मैले। उपाध्यक्ष अध्यक्ष के को को गर्मी छ यार, गर्मी गर्मी छ गाइस, लास्ट गाइसमा गर्मी छ। म तपाईँहरूलाई एउटा सानो कुरा देखाउँछु है, मैले आफै बनाएको। मस्त गाइस। ल हेरेको यो चाहिँ ब्याम्बो हो, मैले यसलाई चाहिँ टक्क घुमाएर यस्तो बनाइदिएको छु क्या, काम दिइरहेछ। दाइ कता जानुभयो होला? गयो नि।
कता हो? कता?
अनि त जाने होइन, न त हिँड्नु आएको होइन, के गर्नु?
के दिइहाल्नु।
जा जा के छ? हो खोइ फेरि भाइको पनि छैन त बाइक त। अनि बाहिर चाहिँ लास्ट तपाईँको घरमै जाडो छ, ए गर्मी छ यार, बाहिर चाहिँ ठिक छ, हावा चलिरहेको छ। अब यहाँ फेरि पनि स्ट्रबेरी फलेको छ, यहाँ पाकेकै छैन है, यहाँ चाहिँ पाकेको। जम्दै के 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 छ काम? बाट सरर बस्ने मुढाहरू चाहिँ मैले फेरिदिएँ क्या अस्ति, पुरानो थियो नि त, सबै टुट्टीमाटी भइसक्यो थियो, त्यही भएर
अब कता जान आँटेको?
ननेटार। अनि फाइनल्ली यो मेरो प्लान्टहरूको पनि टुसा पलायो। यो चाहिँ किम्बु हो होइन, मलबेरी। अनि यसको चाहिँ अब यो त सल्लाह भइहाल्यो, सेप दिने हो। अनि यो चाहिँ बेकम बेली कि के भन्दो रहेछ यसलाई, यो पनि जागेको छ, बाँच्ने चाहिँ बाँचेको छ, तर टुसा चाहिँ अलिअलि आउँदैछ, पत्तै चाहिँ आइसकेको छैन। यहाँ चाहिँ यो चाहिँ के हो थाहा छैन मलाई, जेड प्लान्टै होला के पर्छ यसमा। यो चाहिँ रोजमेरी हो।
यताउति जम्मै गोलिया काटेको हुन्छ त। खोजिदेओस् है, त्यसो भन्नु है भन्थ्यो, 15 दिनतिर आउँछौँ भन्थ्यो।
कमला भनेको चाहिँ उहाँ उदय दाईको डेमाको छोरी आउनुहुने अरे। रुखको झोस,
खोइ अनि हिजो कुरा भएको थियो भएपछि यसो
रुखको झार होइन, खोजिदियो होइन, पाउनु पर्यो नि, खोजेर मात्रै हुन्छ।
कुरा
काँक्राहरू पनि झ्याङ्गा लाग्छ मैले।
पाउने कुरा त गर्नु भएन।
कहिले फोनमा कुरा भएको थियो,
कुरा भएको थियो
मम्मीले आउने अरे भन्दै हुनुहुन्छ त अस्तिदेखि। हामी डुल्नु मात्रै गएको होइन नि त, काम त छैन नि।
यो कहिले पाक्छ र खाउँ खाउँ लागिसक्यो त मलाई त।
काँचै हानिदियो नि, काँचै हानिदियो।
अमिलो
हजुर
अमिलो
त्यो खानुपर्छ क्या, अमिलोको पनि स्वाद हुन्छ नि एउटा। तर मेरो आजकल के भएर छिट्टै दाँत कुडिन्छ यार।
हो। यतिखेर पाक्ने आरू रोप्नु पर्ने रहेछ कि।
आरू पाक्दैन हौ देखाएको त।
यतिखेर
कुन हात पाक्छ त? विकासै
विकास के
उसलाई डाँडागढतिर हुने होइन।
खतरा बिक्री हुन्छ।
मेरो सिङ्गल सोलो मुखबाङ यो कसो दामी सुनिन्छ तर दाँत कुडिसक्यो।
दिदीहरू आएपछि जानुपर्छ होला।
कहाँ
ल्याउ
भेटिँदैन क्या त्यस्तो झोस, कहाँ भेटिन्छ हौ? भेटिँदैन, कहाँ भेटिँदैन? को पारी गुवा गुवा के काट्छ दाइ? हामी चाहिँ यत्तिकै ऱ्यान्डम गाउँ घुम्नु मात्रै गएको आज, त्यस्तो केही छैन कन्टेन्ट होइन, कन्टेन्ट इभन केही कारण सारण केही छैन, फोकटमै हिँडिने हो। यहाँबाट यो हाम्रो पानी आएर छ बस्यो। तपाईँहरूलाई म देखाउँछु, यो चाहिँ हाम्रो पुर्खाली बस्ती अरे होइन। पुर्खाली बस्ती भन्नाले अब यहाँ को को बस्यो के छ केही थाहा छैन, तर हाम्रो हजुरबाहरू बसेको जस्तो लाग्यो मलाई होइन। हेर्न सक्नुहुन्छ, म चाहिँ तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूलाई यहाँ ढोका चाहिँ होइन नदेखेको हुनसक्छ, है ढोका अरे यिनीहरू चाहिँ यताको झन् स्पष्ट देखिन्छ। काठहरू चाहिँ कुहिएर सक्यो होइन, है यस्तो मात्रै छ अहिले। यहाँभित्र देखाउनु पर्दा यस्तो चाहिँ पहिला हाम्रो पुर्खाहरू बसेको घर हो कि के हो यो। घारा पुरा यहाँ एकदम साम्राज्य छ। यहाँदेखि ओह्रालो तल तल पनि यो ठाउँ चाहिँ त्यस्तो अरे। अब यो चाहिँ को बसे कसो बसेको मलाई एक्सप्लेनेसन चाहिँ आएन है गाइज। भयो भने के तै
पहिला
के भयो त पहिला कम्पनीले चाहिँ के भयो त? पैसा कमाउनु गाह्रो जाए पनि।
अहिले त लगभग चार हान्दो रहेछ त
त्यहाँ
4000 जस्तै 8-9 वर्ष भएको 10 वर्ष भएकोले 4000
तपाईँ पनि बसेको 4000 हान्नुहुन्थ्यो उहाँ मलेसियामा होइन।
4000
अनि 4000 भनेको यहाँको कति हो? 4 3 12,
500 500 खायो 3500 1 लाख क्रस भइहाल्यो।
1 लाख क्रस गर्यो, 1,20,000-30,000 भयो। अनि तपाईँ चाहिँ यतै केही गर्ने नै भनेर आउनुभएको नि त। अनि केही नगरी हिँडिदिनु नहुँदो रहेछ। त्यस्तो सुन त नमिल्ने हो यतिखेरै त भन्ने कुरो। काम छैन के दाइ यता
उतै खातासँग बसेर
यहाँनिर। अब उता गर्ने त लास्टमा यहीँ हो,
हो कि
उता बसेर काम छैन। गर्ने दिगो तरिका भनेको त यहीँ हो। दमारको कुखुरा
माकुराबाट ल्याएँ नि त मैले। टोटल मैले 14वटा लिएको, 12वटा लिएको। माइलाले दुईवटा ल्याएको, भर्खर ल्याएको त।
हिजो अस्ति पनि यत्रो यत्रो होइन, कत्रो
यसमा त छैन, यो त्यहाँको त्योभन्दा अलिक ठुल्ठुलो छ।
कसै गोटा
यो काँटाले धोका दिँदैछ कि जस्तो पनि लाग्छ।
कसरी जोखेर हो र? कुन त त्यत्रो त्यत्रो जोखेर त त्यो त घाटा हुन्छ नि। कसरी कसरी केजी?
एक एक केजीको
एक एक केजी त्यत्रो छ?
छ त। अस्ति माइला
अनि कहाँ महँगो त एक केजी छ त अनि? महँगो त कहाँ एक केजी छ त अनि?
लगभग त्यत्रो जति देखिन्छ।
आधी केजी नि छैन नि महँगो त।
एक एक केजी त माइलालाई 2 केजी भाले जति दिनु।
ए जोखेरै पो ल्याउनु भएको? त्यसो भने त भइगयो त।
कुखुरा खोज्नेको लागि छ
ए घरमा होइन?
1 केजीसम्मको,
ए ल,
1 केजीसम्मको
एक केजीसम्मको बेच्ने नै होइन फेरि
अब त्यो त सेलकै लागि
सेलकै लागि। ल सम्पर्क गर्नुहोला उहाँकोमा छ लोकल कुखुराको लागि।
मान्छेहरूलाई अब लोकल कुखुराको लागि होइन।
एक एक केजीको कतिवटा छ अरे दाइ?
8-9वटा छ।
8-9 वटा छ, बिक्रीमा छ, पछि धेरै छ,
भाले चाहिँ छैन, पोथी धेरै लोकल भनेको भाले हो कि पोथी हो कि लोकलै हो।
लोकलै हो। यसरी चाहिँ एडभर्टाइजिङ गर्नु पऱ्यो नि त।
हरि भाइले तल पनि जाउँ भनिरहेको थियो,
तिम्रो नजर कहाँ
तल सस्तो पाउँछ अरे के, 500 रुपियाँ केजी,
कहाँ कहाँ तल हो?
10-15 केजी लिएर आउनु भन्छ। हेलो, हामी लाग्यो त घर
नाम्लो दोरी हो, घाँस बोक्नु हौ। कता हिँड्यो नाम्लो दोरी बोकेर?
कसको गाडी रहेछ?
यो
हेलो
तल हिमालयको हो। हिमालय हिमालय भनेको मोती,
हिमालय मोतीको यो
मोती दाईको हो।
के छ सोल्टी? बन्चुरो बोकेर
माइली भाउजू के गर्छिन् हौ, तर्साउने जस्तो भएर?
एकदम सरसफाइ गरिदिएको आज त।
ज्यान पनि सरसफाइ।
यता हेर्नु त, त्यहाँ कस्तो भएको छ आज।
कहाँ?
के छ?
ए यताभित्र
म
गेस्ट
लजमा।
त हेर्छु।
ल सुकाइदिएको सबै।
हाम्रो भाउजूको लज। ए अँ ल ठिक छ,
आज
गर्नु पऱ्यो नि त हौ, केही देखिँदैन। के
हामी छ्याङ भरेका
के मदन दाइले?
हाम्रो मदन दाइ त अनि
यहाँ यो त नबस्नु हुन्छ
मदन भनेको मदन नै हो नि त हौ।
जहिले माइनस हुँदो जहिले।
ए हिजो चाहिँ प्लसमा
हिजो चाहिँ बस्नु होला।
धेरै राम्रो।
ए त्यहीँ रुङ्दो रहेछ अनि।
ए ठुलो पो रहेछ त भाले त अनि।
होइन नि, यो काइलाको भाले चाहिँ त्यहीँ रुँगेर बस्दो रहेछ अनि कहाँ निस्किनु?
यही हो? ए यसलाई ग्यारेजले दिइहाल्ने बेला भएछ।
ए यहीँ रुँगेर बस्छ।
यो यहाँ खोरमै रुँगेर बस्ने अनि निस्किनु नदिने रहेछ। अस्ति मालदाइले ल्याएको अरे तलबाट, भीम भाइकोबाट, अनि निस्किनै नदिने। ए मन पराएछ उसले, पोथी नै पोथी कि भाले हो?
के भाले हो, एउटा उपल्लो भाले हो। कति पनि ठुलो खालको भयो।
मन परायो, पोथी मन परायो नि बसे बसे गऱ्यो नि त्यो भाले।
ए
भाउजू पोथी साह्रै मन पराएछ भालेले, बिहा गरिदिइहाल्नुपर्छ। अलैँची हेर्नु न फलेको है।
हेर्नु उता
अब यो फुल्छ नि, यो फल्छ नि।
तपाईँ पनि उता। म त बन्चरो उता हो कि।
दामीहरू फुलेछ, अब फल्छ।
अस्ति एउटा पोथी खाइहालेँ 1 केजीको केटाहरूले खाए अरे त अस्ति।
ए बुवा घाँस काटे काटेकै। बुवा नमस्ते, के घाँस काट्नुभयो कि के गर्नुभएको? लड्नुहुन्छ है अप्ठ्यारोमा। मुस्कुराए कि होइन। अलैँची त यहाँ पनि है बबालै छ नि त। रोप्ने हो पक्का? दह्रो के अलिअलि
रोप्ने हो,
दह्रो रोप्ने काम दिँदैन हौ दाइ। ए तपाईँकोमा पानी छ, पानी लाउनु भयो भने चाहिँ हुन्छ कि?
मल पानी लगाएर ट्राई गर्ने हो।
म चाहिँ रोप्दिनँ। मम्मीले 10-12 झ्याङ यसो रोप्नु भयो जस्तो लाग्छ होइन, हिजो अस्ति फाड्नु हुँदै थियो। म चाहिँ अलैँची चाहिँ रोप्दिनँ,
रोप्यो भने
अब दिँदैन, पानी छैन नि त, पानी छैन नि त। घरमा त पानी अरूकोबाट लिएर खाइराखेको छु। कहाँ तपाईँहरूको जस्तो यत्रो यत्रै पानी आउँछ यार, यत्रो पानी आए चाहिँ कुछ हुन्छ। भोलि उँधो जानुपर्ने,
र
आइहाल्ने हो भोलि नै।
बाटो त
यहाँको यस्तो बाटो छ, कच्ची बाटो होइन। ठिक छ, हाम्रो गाउँमा माओवादी पस्नुपर्छ। हाम्रो गाउँमा होइन, हाम्रो इलाकामा अलिक काङ्ग्रेस र एमालेको मनमोजी भयो क्या, मनमोजी
भरे यहाँ छिर्यो भने त बनाइहाल्छ।
होइन।
के के हो
यहाँ आफ्नो तलब त विकासमा हालेको छ अरे, स्कुलमा पनि दिन्छ कि कसो भन्दै थियो बाबुको अम्मराज माहिमको। त्यहाँ तिल्लाजुकोमा आज भेला छ अरे भन्छ माइली भाउजूले, अम्मराज माहिमले मान्छे भेलाउँदैछ अरे, यसो पार्टीकै लागि होला भन्ने कुरोमा बोलेको। के टपिक बोल्यो के टपिक बोल्यो भनेर पुरा कन्फ्युज हुन्छ होला। हामी आधीबाट मात्रै भ्लग गरिँदैछ फेरि। गाउँ पनि विरक्त लाग्न थाल्यो भने जस्तै भयो है।
पुरै
हरियाली छ हेर्दा चाहिँ होइन, तर विरक्त छ नि त।
खाडी जस्तै।
हो यसरी घर छोड्दै हिँड्छ नि त। अनि घर नछोडे त ठिकै हुन्थ्यो नि बस्नु, छैन घर छोडेर। जुत्ता तर धेरै अगाडि हिँड्ने हुन त, तै पनि बसाइ सराइदार घटेको छैन। ए परैबाट आएको होला नि होइन, दियो नि एक मालदाले घाँस चोर्यो है,
कहाँ हिँडेको? पुरै झाडी झाडी पुरै है।
म त को होला भन्छु नि देख्छ। कता हिँडेको?
पारी जाउँ।
अनि भिडियो गर्दै युट्युबमा हाल्न आँटेको क्या फेरि।
यो माइला कृषक हो होइन, हाम्रो 4 नम्बरको, 4 नम्बरको कृषक, माङ्सेबुङ गाउँपालिका वार्ड नम्बर 6।
कृषक 4 नम्बरको कृषक, ठुलो कृषक हो। यतिको कृषक अरू लगभग छैन हाम्रो गाउँमा।
छैन
जाउँ
म भ्याउँदिनँ होइन,
कस्तो भ्याउँदिनँ।
त्यो महेशकोमा जानुपर्छ कि कहाँ कहाँ गयो,
म यसरी गयो बाइक पिकअप जा
कता,
को यो के को बिउ अरे?
आलु बखडाको
कतिखेर गयो, कतिखेर गयो?
अघि नि पिकअपमा दसैँको पिकअप
ए अँ अरू छन् भने जाऊँ भइहाल्छ त।
म अरू को छ र?
अरूमा पुगेपछि हुँदैन माइला, अहिले जाउँ त।
कुरो पुगेपछि म जानु है
एउटा लिएर आउने हो क्या?
कुखुरा अरे हौ,
ए ऊ
कफीको बिरुवा लिन गएको अरे।
भन्दैछु भन्नु त म चाहिँ उनीहरूसँग, अब उनीहरूलाई चाहिँ खै केले दिने अरे, अब हामीलाई चाहिँ नदिने भयो अनि के जानु भन्ने जस्तो भयो कि 3 बजे जाने भयो
केले दिने?
खै के सस्ता खै के के पो भन्छ।
जाउँ माल्दै।
मेरो पनि चारवटा त जागेछ, अघि मलजल गरेको छु।
कफी कि मोरिङ्गा? ए कफी, ए गुड।
मोरिङ्गाको त अब
मोरिङ्गा मैले तलबाट लिएको त दुईवटा सानो सानो त टुसा हानेछ त।
टुसा हान्यौ।
तलबाट भन्नाले मैले लिएको थिएँ नि त्योभन्दा अगाडि, तपाईँले काटिदिनु भयो नि। हो त्यो चाहिँ अर्को नि हरियै छ, जाग्छ, मलाई थाहा भइसक्यो जाग्न चाहिँ होइन।
कफी एकछिन हुन्छ। माइला भाइको
पानी पकाउँदै आयो कि बाख्रा जान
यस्तै हो गाउँले जिन्दगी गाइस। त्यही डुल्ने घुम्ने, एकजनाले काम गर्यो भने दुईजना लाग्ने होइन।
म यता फर्किँदा देखेँ एक झुन्डे घाँस काटेको
यस्तै हो गाउँले जिन्दगी। त्यही भएर प्रगति हुँदैन क्या गाउँमा। एकजना काम गर्ने, धेरैजना डुल्ने, वातावरणै छैन काम गर्ने।
यहाँ गर्दा पो देखाउँ त
कहाँबाट विदेशी सिस्टमले चाहिँ कि त साथीभाइ सब कुरा गोली मारिदिनु पऱ्यो, गाह्रो छ हौ यार। उफ,
उपर हौ
अनि के गर्नु त मैले?
बिलापे।
हो माल्दै जाउँ ए, के घाँस काटिराखेको हौ?
म जान्न, म किसानी मान्छे, युट्युबमा हाल्दै हिँड्ने मान्छे होइन,
किसानी मान्छे अरे।
म भारी बोक्ने मान्छे।
उदय दाई डायलग दियो त नि।
तिमीहरू टिचर मान्छे हो। आज शनिबारको दिन हो, आज बिदा भएको छ।
धेरै मिहिनेत गरेन माइला।
उदय दाई अलिक सम्झाउनु त माल दाईलाई।
काट्ने नि।
त्यो पनि बट्टारीको पाखाको मौका हो कि
फर्स्ट टाइम हो क्या उदय दाईले दाउरै हान्नु भएको थिएन 10 वर्षमा। काम छैन, घरिघरि सघाउनु पनि हुन्छ फेरि हाम्रो ठुलो दाईले गमलामा।
चिरिन्छ नि त
कहिले हौ
हो।
दियो नि,
चेरिङको पुऱ्याएको न पुऱ्याएको
यस्तो काम छैन अब। सिरकुनाले दियो, मुताइदियो नि, रुख रुख दियो दियो।
माइला त्यस्तो डर गएको त्यो माथि ढुङ्गाबाट उल्टी हान्ने मान्छे भयो थाहा छैन। म हानिदिन्छु त यो तल्लो ढुङ्गामा टक्क माइला, तल्लो ढुङ्गामा
बोल्यो नि
कृषक माइलाले देखेको यहाँ छ।
कृषक महिलाले चराको बच्चा देख्यो अरे। बाहिरै पो रहेछ त यार। के को हो यो? कहिले कहिले देखेको बाबै?
अहिले हो घाँस काट्दा।
कृषक महिलाको आँखा तिखो छ, चरा रहेछ यहाँ। नचलाउनु होला, मेरो भ्लगबाट देख्नु भएछ भने पनि चलाउनु हुने क्या, उनीहरूको पनि जिन्दगी हो, उनीहरूको पनि प्राण हो होइन। बिचरा भर्खरै संसार हेर्न त पाएको रहेनछ, आँखा खोलेको छैन होइन। अब यतिखेर चाहिँ हामी यता आइसक्यो हाम्रो गाउँको पल्लो छेउ
ए म फिल्ड हुन्छ
जब्बरे
कहिले हो म हिजो काकासँग त्यो के भन्छ आएको
दुईजना अगाडि।
बिहान खाएको बेलुका फिलिनी, बिहान खाएको मान्छे बेलुका फिलिनी हुन्छ अरे। कहाँ बिहान खाएको होइन?
हामी अब योभन्दा अगाडि मैले ठ्याक्कै हालेको भ्लग यही घरको बिहेको हो।
हामी यसो यतै घुम्दै घुम्दै के घाँस काट्दै हो?
हेलो ए र भारी पुगेन।
खै म पनि घाँस काट्दा काट्दा आएको, यता ल्याएर मऱ्यो।
ए
निर्मल घाँस काट्दै बेहुलो
ल्यायो त माखोला
कृषक, हाम्रो गाउँको कृषक भन्नु होला,
भाले कति केजीको छ? रातो भाले
बिहान ल ल बिस्तारै है। माइला भाले,
महिला भाले होइन।
माइला भाले लगो काइलाकोलाई तोप्ने खालको चाहियो। काइलालाई तोप्ने खालको चाहियो, काइलाको लागि होइन। काइलाको आएर माइलाको काइलालाई धक्कामै नि क्या माइलाको त, त्यसलाई तोप्ने चाहियो नि त।
काइलाको भालेलाई हराउने भने है त्यो चाहिँ गलत नबुझ्नु होला फेरि। हो,
अघि बसिरहेको थियो।
लग्यो माइलालाई फोन गरिदियो नि,
त्यसलाई दोच्काउने, त्यसलाई दोच्काउने चाहियो।
त्यसलाई तोप्ने खालको चाहियो भने खोइ रातो भाले
रातो भाले त यता देख्दैछु त म त,
ऊ त्यो डोल देख्यो होला अनि ला
होइन हौ, यहाँ
ढुकुर उड्यो।
भाले भाले नखोजेको बेला भेटिन्छ कि जहाँ पाए त्यहीँ, त्यस्तो हो
अँ खोजेको बेला फ्याट होइन।
त्यहाँ ब्रोइलरतिर हेरेको अब लोकल त यहीँ भेटिहाल्छ होइन। हामी केटाहरूको फर्मको उद्घाटन एउटा हानिदिउँ नि त, कस्तो बनाएको छ भनेर मात्रै हो कि होइन।
कहाँ फर्म छ अरे? ए अस्तिको, अस्ति गएको त हामी होइन।
अस्तिको होइन, अब खाइदिनु पऱ्यो नि त केटाहरूको, त्यस्तो हो नि त।
ए
एउटा त हानिदिनु पऱ्यो त
पालै यताकोले उता खाइदिने होइन,
होइन। एउटा फर्मको एउटा खाइदिनु त पऱ्यो त एउटा त
त्यसो नगरी त भएन त। यो के हो त यो बोट?
है।
वर्ग ऊ भाले ऊ ऊ ऊ
यही रहेछ रातो। लग्यो भाइ,
लादा हुने रहेछ मालदाले, खतरा रहेछ भाले।
पैसा बोकिरहेर मात्रै नत्र
हजुर
गाउँ डुल्न
तलतिरसम्म।
होइन, भाले बिक्रीमा छ अरे भनेको सुनेर हेरेको नि।
ए अँ ए त्यो यो अहिले कुद्ने भाले चाहिँ, यो अहिले कुद्दै थियो नि त्यो भाले।
कान्छोले भनेको थियो अघि।
ए
निकै हो।
ए अँ हुन्छ
बाउभतेरमा आउनुभयो तपाईँ? को आयो? कोही आएन होइन।
आयो। यो घरसम्म आएँ म, नभए फ्याट छिरेन होइन। गयो
त्यस्तो हुन्छ नि बाउभतेरमा आएको चाहिँ, त्यस्तो हुन्छ।
आएन नि केटाहरूले
बनाइदिइहाल्यो बिहान बिहानै
ए
सुनमुनिको त्यसले
ए त्यो उतै पो बस्नुभएको छ त त्यतिखेर त बेदिन त होइन?
उता अझ हामीतिर भन्यो
हाम्रोतिर घरको मान्छेलाई थाहा हुँदैन।
लजमा हौ, लजमा,
म यता बन्द भएछ नि।
गोपाल गुडिया लज।
आर्यले साथ भइसक्यो।
अनि
केरा चाहिँ यता एकदम राम्रो फल्छ है,
तर खासमा माइलो नै नि जाने भने त्यहाँनिर खतरा हुन्छ नि,
हुन्छ नि।
तर माइलो जाएर सुत्छ सुत्ला जाँदैन।
क्या भ्याउनु
झ्याउरे
झ्याउरे काम होइन, आउनु पर्यो नि गर्नु।
त्यो खेलाउने खेला अब खेलेर बस्छ केटाहरू, अन्त
के गर्नु?
त्यही त।
आफू पनि बस्ने होइन। अब मादे नै जसले जित्छ बत्तीको पैसा ल्यायो भनेपछि काटिदिइहाल्छ नि केटाहरू होइन।
मुनि मुनि भोकमारी भएको
दिमाग ताजा, सिधा गिल्ला सिधा गिल्ला।
त्यहीँ छ होइन।
आमाइ, अरे
माइला आमै भन्छ। जमानामा उडेको चरा मार्ने मान्छे पो त म त।
त्यसले बनाएको छैन
त्यसले बनाउँछ त। अब माइलाको माथि पहिरो जाने भयो भने है, पहिरो जान्छ।
हो नि। बँदेल मलाई चाहिँ बँदेल मान्छ आएर गोलीसँग ल्याएर तान्छु पम्पै टोक्छ जान्छ अन्त सक्दैन।
वीर हो नि, वीर त खतरा हुन्छ हौ।
बँदेल रातो खालको
वीर हो।
बँदेल
उता चाहिँ छैन, एउटै मात्रै हो। खतरा छ यार रातो सुँगुर। होइन यो उतैबाट आएको होइन त कि कताबाट आएको?
यो ड्युरोक हो क्या, यो ड्युरोक ड्युरोक भन्छ यसलाई, सुँगुरको प्रकार ड्युरोक।
कता
ए हामी तिन भाइ
तिन भाइ हो।
ए
हाँसिन आएको, हाँसी घुम्दै घुम्दै
बाबा त्यसले लगो
यो क्या होला? स्यालले
दुईटा कतिले निकै पो रहेछ त नि नेमा।
तिनवटा टाढा मऱ्यो, एउटा लगो मेरो अगाडिबाट बोकेर गयो।
केले
स्यालले नै
त्यसले
ए स्याल छ र यतातिर?
आम्मै
ए तपाईँकै अगाडिबाट।
उति त्यो टिपेर हिँडौ
ल
अनि लानेले के गर्छ रहेछ?
किसान सर के छ भने भन्नु।
को राम्रो पऱ्यो है।
ओ किसान दाजु
खोइ हाम्रो हरि भाइहरू
हजुर
भन्नु न के छ भन्नु।
ल
ठिकै छ।
यता यता हौ
ठिकै छ होइन?
ऊ किन तल पनि रहेछ कुखुरा त,
उता। ए अँ
रोक्ने छ र म त गएको भएको
ए अँ
के
यहाँनिर
हरियाहरू?
यहाँ तल छ,
ए त्यहाँ कहाँ होइन, बारीमा होइन पो रोपेको?
अस्ति भाइले लिएको यो होइन, त्यहाँ सस्तो पाउँदो रहेछ त, 500 रुपियाँ केजी लिएको भन्छ भाइले गफ हानेको
यिनीहरू पर्ने
के
यो कुखुरा।
हो त।
कहाँदेखि ल्याएको? उतैबाट
हात्तीले त देखि
अँ
सस्तो नै पाएको यहाँ।
भान्जालाई ल्याइदिएको रे पेवा, भान्जाले पेवा ल्याइदिएको रे हात्तीले त
हजुर ए ए भान्जालाई ए
को भण्डार
म कहाँ लडेर म त सक्दिनँ नि। ऊ त्यहाँदेखि लडी झरेर त गाईको थलामा पुगेँ।
कहिले
3 महिना भयो म त भात मात्रै पकाउँदैछु।
हो र? ओहो
कान्छा नै कसले पकाउने दिने, म त बस्नु पनि हेरेको छैन।
खतम भयो त नि।
ऊ त्यो जेठी बसेको नि मिनीबाट झरेको नि गाईको थालमै पुगेँ।
उँधो
तल्लो घरको बुहारीले त ल बोक्नु सकिन्छ भनेर उफ्रियो नि त, आफू त दुखेर हाँस पनि उठ्यो।
त्यसै पनि परेन।
उँधो लगेर पनि हिँड्नु भएन, खरी तर्किएर ढाडेको।
ए
ए पेट बारेर पनि हिँड्नु पाउँदैन त, थोरै यहाँ धन्दा गर्ने
अँ एक्सर्साइज, अँ एक्सर्साइज नहुँदा
अनि के बस्दाखेरि लडी जानुभएको?
होइन। गाई धुराखे अनि आलुको तल यसो हेरेको त अचार कुटेर खाउँ खाउँ पो लाग्यो। अहिले त हिँड्नु नपाएर आलु खनेर यति बोक्यो बोकेर आउँदा लडी गयो भने आलु खनेर कम्मर नबारी हुँदैन।
अह।
यो यस्तै हो। मेरा सारा जीवन सबै तिमीलाई।
ए तल, ए तल
कहाँ जाने?
किन
कता जाने? त्यता जाने हो र यता?
जाउँ न। ए हरि भाइ कता यताबाट झर्छ बाटो?
कहाँ यता भन्नाले कहाँ जाउँ त अनि?
ए सकियो अरे। भनेपछि माथिकै पाहुनाको भाले लानुपर्छ।
खतरा।
पाहुनाको भाले।
सामान सकिन्छ कि त
अन्त हौ यहाँबाट यस्तोबाट त होइन ल।
दु यतै बाटो
यो भर्याङ उल्टो भएन र? होइन,
सुल्टो पुडिकै भएको छ
हात्तीले टेक्नुपर्छ नि भाती,
त्यो
हात्तीले टेक्नुपर्छ हौ भाइ।
छिटो पानी पर्न आँट्यो, मेरो घाँस भिज्छ।
ए आम्मा, घाँस भिज्छ। यतिको चिन्ता हुनु पऱ्यो नि त।
होइन, म त धेरै वर्ष हुन्छ पानी होइन। अहिले केटाहरूले यो त जङ्गलमै खोज्नु त खोजिरहेको छ, मैले जस्तै जङ्गल बसेको।
गरेको छु यतिखेर मैले फ्रन्ट क्यामेरालाई लक गरे हो। फ्रन्ट क्यामेरालाई लक गरेपछि यसले निरन्तर मलाई नै फोकस गर्छ क्या, मैले जतै हेरेँ पनि इजिली होइन, मैले केही गर्नै परेन यार। भ्लगको तलमा मरिन्छ क्या हो। यस्तरी हिँड्दैछु यस्तरी होइन। गिम्बलको पनि धेरै राम्रो हो कि हुनु चाहिँ, तर यसको लागि चाहिँ अलिकति खै अब गाह्रै छ। के भयो,
पानी मारिदिनु
किन भिजायो? यस्तो छ अनि कहिले हुन्छ गाइज? अब यहाँ स्प्रिङ्कलमा पानी हालेछ, पानी मारिदिउँ क्या हो भन्छ। आछि आछि, सेभिङ मोबाइल फोन। हरिले पनि काम गर्छ क्या हो?
त्यहाँ कहाँदेखि त
हो,
वाह होइन, किरण सरसँग हिँडेपछि ऊ सर पऱ्यो कि
हरिलाई इन्टरभ्यू लिने हो अब टक्क। यहाँ पनि यता नि बारी नै बारी पो रहेछ त नि। यसरी गर्नु पऱ्यो क्या उदय दाई। उदय दाईलाई नि एउटा पाठ सिकाइदियो हरिले,
के यो यस्तो छ, सिकाउनु भन्दा पनि यो आफूले जानेको।
पाठ।
तर भाइ बोट बाकुलो हो। हरि भाइ, हरि भाइ, तर बोट बाकुलो भएन।
बाक्लो भयो यो के हो यो? कहाँ सप्रिँदा त यतिको बाक्लो त कहाँ हुन्छ त केटा। तर बाठो के हुनु गर्ने मान्छेलाई थाहा हुन्छ होइन। बाठो चाहिँ हुनु मन लाग्दैन म चाहिँ, जे होस् गऱ्यो भन्ने कुरो हो।
हाम्रोमा पनि पहिला त देखिन्छ
बाक्लो हुन्छ, मामाले यो हो यतिकै रोप्नु भएको थियो पहिला, बाक्लो भएको हो।
त्यो एउटासँग मजा खान्छ कि के छ कि के फोन गरेर हेर्छु त।
यो पनि आइपुग्यो है डुकुल लन्ठ्याङको ग्याङ।
के भन्छ ठुलै हरि? ठ्याक्कै हुनुहुँदैछ ठुलै, के भन्छ ठुलै?
अरूले बोलेको कुरा, अरूले भनेको कुरा चाहिँ मलाई कसरी थाहा हुन्छ हौ?
ठुलैसँग सल्लाह हुन्छ नि त एउटा।
अनि जे छ नै त्यो नै, अनि सबै कान्छाहरू छ।
ठुलै ठुलै हो नि त।
अनि त्यो ठुलैमा अलिकति होइन।
ल लास्टमा हामी तिनजना मात्रै भएर चाहिँ खाने, केटाहरू नआउने अरे खानु, मासु भातमा खानु पनि पकाएर बोलाउँदा नि नआउला, तिमीहरू नआऊ केटा हो। हामी त्यस्तो हान्ने हो झ्याप बोलाएर। यो चाहिँ केटाहरूलाई देखाएको है। ल आजलाई यति नै, भ्लग अर्को भ्लगमा भेटौँ है, भोलि बनाइहाल्छु फेरि।